भाइ बित्यो। अब ठुलो भाइ यसरी हरायो। मेरा दुईवटा भाइ छन्। यो भाइ नि एकदमै अशक्त छ। अब के अरे कार दुर्घटना भएर खसेर यसको मुटुको पुरै अपरेसन गरेर आन्द्रा गाँसेको छ। 83 वर्षको बाउलाई एकचोटि भेट दिउन् भन्ने आग्रह गर्छु मैले भाइलाई।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत लामो समयदेखि सम्पर्कविहीन आफ्नो छोरा र आफ्नो भाइ खोज्न अहिले उहाँहरू हाम्रो अफिससम्म आइपुग्नु भएको छ। बागलुङ बलेवाबाट बुवा उहाँहरू यहाँसम्म आइपुग्नु भएको हो। आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर, आफ्नो सहोदर प्यारो भाइ हराएको पीडा बोकेर उहाँहरू बाबु छोरी हाम्रो अफिससम्म आउनु भएको छ। मैले उहाँ हराउने दाजीको तस्बिर यहाँ सार्वजनिक गरेको छु। बुवा नमस्कार, हजुरको शुभ नाम के हो?
नमस्कार। हजुर,
हजुरको नाम के हो? हजुरको नाम शिवलाल अधिकारी, घर बागलुङ बलेवा हो।
शिवलाल अधिकारी। हजुर हो।
छोरो हराएर आउनु भएको।
हराएर।
हराउने छोराको नाम के हो?
हरिप्रसाद अधिकारी।
हरिप्रसाद अधिकारी।
हजुर, मेरो पूर्णकला खनाल।
हजुरको नाम के हो दिदी? कसरी हराउनु भयो हजुरको भाइ? हजुरको आफ्नै भाइ?
मेरो साक्कै ठुलो भाइ ममुनीको भाइ हो। अब पहिला कतार गएको हो। कतार गएर 26 महिनामा फर्केर आएको हो। घर आएर 1 घन्टा बसेको। त्यहाँबाट मेरो घरमा फलेवास मुड्कुवा आएर पर्वतको मुड्कुवामा आएर 2 दिन बसेर त्यस पछाडि फेरि काठमाडौँ गएको। काठमाडौँ गएपछि अनि त्यहाँबाट फर्केर घर आएन। नआएपछि फेरि कतारै गयो होला, अब उहीँ जाने भनेर गएपछि भन्ने हामी त्यो पक्षमा लागियो। कतार गएर पनि साथीले देखेको, अनि त्यहाँबाट एक दिन भेटेपछि अर्को दिन कतारबाट नदेखेको। ऊ अब कति बेला कसरी फर्केर आयो भन्ने कुरो त हामीलाई जानकारी भएन। ऊ फर्केर आएर कतारबाट आएर तनाउ दुलेगौडामा चाहिँ उसले एउटा सानो तिरपल टाँगेर एउटा पेसा गरेर बसेर छ, व्यापार गरेर, जस्तै तरकारी रोटीहरू त्यस्तो पेसा गरेर खोलाको बगरमा बसेर छ। अनि त्यस पछाडि हामीलाई यस्तो वाकीटकीमा फोन गयो, मेरो नागरिकता चाहिँ जसरी भए पनि ल्याइदिनु, म के अरे हरिप्रसादको साथी हौँ, आफै खुदै बोलेर हामीले बोलीबाट पहिचानिएन। अनि पोखरा यो ठाउँमा ल्याइदिनु, बसपार्कमा ल्याइदिनु, मेरो नागरिकता के अरे हरिको नागरिकता ल्याइदिनु, म जाने हो कतार, हरिलाई लैदिने हो भनेर त्यस्तो गरेर फोन गर्यो। अनि हामीले त्यो अब साथी हो भनेर हामी नागरिकता लिएर त्यो भाइ म मेरो श्रीमान गइयो। अनि उहाँ जाँदा भाइ रहेछ। अनि त्यहाँ भेटेर म बसेको ठाउँ कसैलाई भन्छौ कि भन्दैनौ भन्ने कुरा उसले गर्यो। हामीले कसैलाई भन्दैनौँ, हामीलाई तँ बसेको ठाउँ देखाइदे भन्ने कुरा राखेर हामी गइयो। गएपछि अनि त्यहाँ गएर एक रात बसेर भोलिपल्ट हामी फर्केर आइयो। आएपछि तिहारमा टिको लाउन बोलायो भाइले। कार्तिकमा तिहार परेको थियो, तिहारमा टिको लाउन आइयो दिदी भनेर बोलायो। मेरो ठुलो छोरा 1 वर्षको थियो काखमा, म छोरा लिएर भाइ म त्यहाँ गइयो। त्यहाँ गएर भाइलाई टिको लगाइयो। टिको लगाएर चाहिँ म फर्केर आएँ भोलिपल्ट। भाइ उहीँ पसलै गरेर बसेको थियो। त्यस पछाडि भाइ गएर मेरो माइलो भाइ काशीराम गएर 2 महिना त्यहाँ बस्यो दाजुसँग पसल गरेरै। अब पसल गरेर त्यहीँ बस्दा बस्दै अनि 2 महिनापछि ऊ घरमा आयो, दाजु त्यहीँ नै थियो। त्यस पछाडि कहाँ गयो भन्ने थाहा भएन। एकचोटि भाइलाई भेट्न जाऊँ, आउँदा नि आएन, फोन पनि गरेन भनेर चाहिँ पोखराबाट माइली बहिनी म भएर कान्छी बहिनी भएर खोज्न गइयो। त्यहाँ जाँदाखेरि त्यहाँको मान्छेहरूले के भन्नुभयो, त्यहाँको एकजना बुवा हुनुहुन्थ्यो, उहाँको नाम त मलाई थाहा छैन, मलाई थाहा।
ठिक छ, भन्नु भन्नु।
अनि उहाँले के भन्नुभयो भने यो यहीँबाट हरायो, कता गयो कता गयो, आधी सामान यहीँ छोडेको छ, आधी सामान लगेको छ, यो हराएको 1 महिना भयो नानी यहाँ छैन भन्ने त्यो खबर पाइयो हामीले। त्यो खबर पाएपछि अब कहाँ छ त भनेर कसैले बागलुङ आएको अरे भने, कसैले काठमाडौँ छ अरे भने, कसैले कहाँ छ अरे, सबैसित बुझियो। उयो अब यसरी आएर हजुरहरू जस्तासँग हामी बोलिएन कि अब कसैले देख्नुभएको थियो र भन्ने यो विषयमा चाहिँ चर्चा चलाइयो। कसैले देख्यौँ हो हामीले भेट्यौँ भन्ने त कोही आएन।
अहिले कति वर्ष भयो हराएको?
अहिले 22 वर्ष भयो, 22 वर्ष।
22 वर्ष भयो। उहाँको आमाको नाम के हो?
आमाको नाम देवी कुमारी अधिकारी हो। यही पुसको 11 गते आमा बित्नुभयो, क्यान्सरको पीडित हुनुहुन्थ्यो। हामीले यही हस्पिटल क्यान्सरमा उपचार गर्दा गर्दै बित्नुभयो। हामीले यहीँनिर भेन्टिलेटरमै राखेर 4 दिनको दिन बित्नुभयो, आमा नै हुनुहुन्न। भाइ जहाँ भए पनि एकचोटि सम्पर्कमा आएर सबैजनालाई यो 83 वर्षको बाउलाई एकचोटि भेट दिउन् भन्ने आग्रह गर्छु मैले भाइलाई। भाइहरू मेरो 4 भाइमा एउटा कान्छो भाइ बित्यो। अब ठुलो भाइ यसरी हरायो। मेरा दुईवटा भाइ छन्। यो भाइ नि एकदमै अशक्त छ। अब के अरे कार दुर्घटना भएर खसेर यसको मुटुको पुरै अपरेसन गरेर आन्द्रा गाँसेको छ। यो पोर्चुगलमा छ। अहिले भर्खरै आएको, यो यहाँ उपचार गर्नको लागि आएको। उहाँ पठाइदिएर कम्पनीले अब यो जानियो। अब यस्तो वृद्ध भएको बुवालाई हेर्ने कोही पनि छैनन्। अब हामी 3 बहिनी हौँ, बहिनीहरू आफ्ना आफ्ना घर छौँ। म नवलपुर सिजीमा बस्छु।
अब उहाँ बागलुङमा एउटी बुहारी छन्, उसको श्रीमती र दुईवटा भतिजा भतिजी छन्। साइलो भाइ यहीँ मसँग छ, एउटा भतिजो छ। जो हामी यो घरको परिवार मध्येमा जोसित सम्पर्क गरेर हुन्छ या फोनमा हुन्छ या आफू आएर हुन्छ, कसरी हुन्छ भाइ एकचोटि बाबाको मुख देख्नलाई आइदियोस् भन्ने आग्रह गर्छु सर म अहिले।
के नाम रे उहाँको?
हरिप्रसाद अधिकारी।
हरिप्रसाद अधिकारी सम्पर्कविहीन भएको 22 वर्ष हो। तनहुँ धुलेगौडादेखि सम्पर्कविहीन उहाँलाई खोज्न परिवारले धेरै प्रयत्न गर्यो। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्यो। संसारको सुविधा कम थियो, यसरी मिडियामा आउने कुरा कम थियो, तर आफ्ना हिसाबले उहाँहरूले बुझ्नुपर्ने खोज्नुपर्ने सबै प्रयत्न गर्नुभयो। आमा हुनुहुन्न, आमा बित्नुभयो। आमाको कर्म गर्ने कुरा पनि एउटा छोराले गर्नुपर्ने हुन्छ संस्कार, त्यो पनि पुरा हुन पाएको छैन। आज बुवा 83 वर्षको पुग्नुभयो, जीवनको उत्तरार्धमा हुनुहुन्छ। जीवनभर दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, आफ्नो परिवार आफ्नो प्रतिष्ठाका लागि धेरै प्रयत्न गर्नुभयो, परिवारलाई खुसी बनाउन जीवनभर आफ्नो जीवनलाई सुम्पिनु हो। तर पनि जीवनको उत्तरार्धमा आ सन्तानको प्रगति देखेर रमाउने बेलामा कहिले श्रीमतीको अकालको मृत्यु, आफूभन्दा पहिला श्रीमती गुमाउनु पर्दाको पीडा, आज छोरा गुमाउँदाको पीडा, छोरा हराउँदाको पीडा, छोरा दुर्घटनामा पर्दाको पीडाले सायद उहाँको मन थेलथेलिएको छ। बस सास मात्रै चलेको छ, तर मनमा केही छैन, सबै निराशा जस्तो जीवन जिउन परेको छ। जीवनमा जन्मेदेखि मरणको अवस्थासम्म आइपुग्दै गर्दा पीडादायक जीवन जिउनुको पीडा पनि बेग्लै छ। सायद यस्ता बाहरू जसले इमान्दारिताको कर्म गर्नु हो, असल कर्म गर्नु हो, सायद धेरै दुःख गर्नुभयो, यो हात पाखुरा दुःखै गरेर हो, सायद यति मेहनत गर्नुभयो, पाखुरा बजारेर मेहनत गरेर सन्तानका लागि सङ्घर्ष गर्नुभयो, तर जीवनको उत्तरार्धमा छोरा हराएको उपहार पाउनु हो, छोरा अकालमा गुमाएको उपहार पाउनु हो, सायद यो पीडा हो। म उहाँहरू जस्ता 37 साल भगवान रूपी बाहरूप्रति सम्मान गर्छु। नआत्तिनुहोस्, म खोज्छु। म तपाईँको छोरा यदि कहीँ कतै जिउँदै हुनुहुन्छ, बस्नु भएको छ, यदि भगवानको प्यारो हुनुहुन्न भने म खोजेर लिएर आउँछु।
हजुर हजुर हो
हरिप्रसाद होइन नाम, हरिप्रसाद अधिकारीलाई खोजेर लिएर आउने जिम्मा मेरो भयो है।
हजुर हजुर
म बुझ्छु, यो संसारभरि प्रवाह गर्छु, सबैलाई भन्छु, अनुरोध गर्छु, हजुर नआत्तिनुहोस्, हजुरले कमजोर नबनाउनुहोस् आफूलाई है। यो जिम्मा मेरो, यो म्यासेज सबैसम्म प्रवाह गर्न आग्रह गर्छु।
हजुर।
दिदी म पनि प्रयास गर्छु, नआत्तिनुहोस्, म बुझ्छु, यो विषय सबैतिर प्रवाह गर्छु। कहीँ कतै बाटो मिल्यो भने हामी खोज्छौँ, बुझ्छौँ है त। केही भन्नुहुन्छ अन्तिममा?
अन्तिममा मैले केही भन्दिनँ भाइ, जहाँ जुन ठाउँमा बसेको भए पनि या आफ्नो फ्यामिलीसँग बसेको भए पनि, एक्लै बसेको भए पनि, जहाँ जसरी भए पनि एकचोटि सम्पर्कमा आएर हामीलाई चाहिँ मुख हेर्ने एकदम आशा छ। भाइले यहाँ बस्न मन नलागे पनि हामीलाई भेटेर जाऊ भन्न चाहन्छु म।
बुवा केही भन्नुहुन्छ छोरालाई?
त्यही
हरिलाई केही भन्नुहुन्छ?
के भनौँ त नि, आऊ एक्लै भए बिट
जहाँ भयो नि आऊ, म एक्लो भएँ, आमा बित्नुभयो, कान्छो छोरा पनि गुमाउनु भयो,
गुमो
जेठो हरायो,
हरा।
अब दुईटा छोरा छन्, ल अर्को जेठा छोरा नै हामी खोज्छौँ है।
हजुर।
हस् ल, नआत्तिनुहोस्, यो म्यासेज सारा नेपालीसम्म पुगोस्। नमस्कार।